माननीय अर्थमन्त्रीज्यूको कार्यकालमा नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रलाई अगाडि बढाउन औद्योगिक व्यवसायहरूले भोग्नु परेको समस्याको निराकरण गर्दै सहज व्यवसाय मैत्री वातावरण निर्माणका लागि आवश्यक नीतिगत सहयोग प्राप्त हुने अपेक्षा यस महासङ्घले दिएको छ। साना तथा मझौला उद्योग तथा व्यवसायलाई अगाडि बढाउनका लागि यहाँको कार्यकाल यस महासङ्घलाई निम्नलिखित कार्यकालमा यस महासङ्घलाई निम्नलिखित सहयोग हुने अपेक्षा हामीले राखेका छौँ। नम्बर 1 मा बैंक तथा वित्तीय संस्थाको उच्च ब्याजदरका कारण व्यवसायीहरू नै पलायन हुनुपर्ने व्यवस्थालाई मध्यनजर गर्दै कर्जा ब्याजदर एक अङ्कमा कायम गर्नुपर्ने नम्बर 1 मा। नम्बर 2, भन्सार दरबन्दीको महँगीका कारण बजार मूल्य बढ्न गएकाले भन्सार हालको दरबन्दी घटाउनु पर्ने। नम्बर 3 मा बैंकले प्रदान गर्दै आएको सहुलियत बिना धितो कर्जालाई रु 15 लाख रुपियाँबाट बढाएर कम्तीमा 25 लाख बनाउनु पर्ने। नम्बर 4 मा स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न कच्चा पदार्थ आयातमा सहुलियत दिनुपर्ने। नम्बर 5 मा दक्ष जनशक्ति उत्पादन गर्न प्रत्येक स्थानीय तहमा तालिम केन्द्रको स्थापना गर्नुपर्ने। नम्बर 6 मा कर्जा ओभरड्राफ्टमा भइरहेको झन्झटिलो प्रक्रियाको अन्त्य हुनुपर्ने। बैंकले घर जग्गा लिलाम गर्दा 35 दिने सूचना दिएर लिलाम गर्दै आएकोमा उक्त सीमा अवधि बढाएर 6 महिना समय कायम गर्नुपर्ने। 8 मा व्यवसायीहरूलाई संरक्षण गर्न आफू खुसी भाडा लिने गरेकोमा वैज्ञानिक भाडा दर कायम हुनुपर्ने। 9 मा केरुङ खासा लगायतका चिनिया नाकामा नेपाली व्यवसायी सहज रूपमा जान पाउनुपर्ने। 10 मा कच्चा उनमा आयात भइरहेको एकद्वार सिन्डिकेट प्रणाली खारेज हुनुपर्ने।